के फागुन 21 मा चुनाव हुन्छ त? अहिले तयारी त चुनावतिर छ, सबको ध्यान हामी चुनाव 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 भनिरहेको देखिन्छ। चुनाव हुन्छ कि हुँदैन त?
मैले चुनाव हुने वातावरण देखाएको छैन। त्यसैले म त चुनाव अहिले के कारणले भने जेनजी मोमेन्टले एउटा स्पिरिट क्यारी गरेको थियो।
कुन अर्थमा, के कारणले?
यसको एउटा स्पिरिट के थियो, सरकार ट्रान्सपेरेन्ट होस्, सरकार एकाउन्टेबल होस्, करप्सन नहोस्, होइन, विभिन्न किसिमले सरकारले जुन पैसाको दुरुपयोग गर्छ नेपाली जनताको ट्याक्स, त्यसको सदुपयोग होस् भनेर जेनजी मोमेन्ट भएको हो। त्यो एउटा सिद्धान्तको रूपमा हामीले स्वीकार गर्नुपर्थ्यो। तर जेनजी भनेको त कुनै एउटा खास उमेर समूह, उसको त पार्टी छैन, होइन, ऊ त विभिन्न पार्टीमा संलग्न छ, घर घरमै जेनजी छन्, किनभने त्यो उमेर समूहका मान्छे त घर घरमै छन्। त्यसैले देशको राजनीति गाइड गर्ने चाहिँ देश सरकार बनाउने, पार्लियामेन्ट बन्ने, त्यो चाहिँ राजनीतिले गर्ने हो। जेनजीसँग राजनीतिक दल छैन, त्यो पनि त्यो दल होइन, त्यो त स्वस्फूर्त एउटा भिड थियो। त्यो भिडले एक किसिमको मोमेन्ट आयो, केही चिजलाई बढाएर लिएर गयो, होइन, सत्ता खुस्क्यो, एक किसिमको आँधी बेरी थियो, त्यो आँधी बेरीमा केही कुराहरू नोक्सान भएका छन्, त्यो हामी गर्न सक्छौँ। तर अहिले तपाईँ अख्तियारमा लगभग तपाईँको 35-36 हजार भ्रष्टाचारका फाइलहरू छन्, ती क्रमशः खुल्दैछन्। र म खुसी के छु भने ती फाइलहरू अब जस्तै 5वटा मन्त्री इतिहासमा पहिलोचोटि दण्डित हुँदैछन्। 35,000 जुन करप्सनका केसहरू थिए ती फाइलहरू भटाभटी यो खोलौँ पहिला, यो 35,000का केसहरूलाई पहिला सेटल गरौँ, त्यहाँ को को पर्छ नहेरौँ, अनुहार हेर्ने होइन। पट्टी बाँधे हुन्छ नि नवराजजी अदालतको उसमा, त्यो पट्टी किन बाँधेको, आँखामा पट्टी किन लगाएको भने कानुनी शासनमा हेरेर यो मेरो मान्छे, यो बलियो मान्छे, यो निर्दो मान्छे, यो बाहुन, यो थारू, होइन, यो नेवार, यो चाहिँ अर्को जात, जात हेरिँदैन, कसको मान्छे हेरिँदैन, त्यो जोसुकै परोस्, पूर्व प्रधानमन्त्री पर्छन् कि पूर्व रक्षाका मान्छे पर्छन् कि पूर्व को पर्छ, पूर्व पश्चिमको मतलब होइन। पट्टी लगाएर 35,000को छानबिन हुनु पर्यो। पहिला हामी त्यो छानबिन भटाभटी गरौँ न, यसलाई 3 महिनाभित्र सकौँ। यसो गर्दाखेरि काङ्ग्रेस एमालेका 99% मान्छे जेल जान्छन्, तिनीहरू जेल भरिन्छ। हामीले स्कुलहरू खाली गर्नुपर्छ र त्यहाँ होइन भ्रष्टहरूलाई राख्ने ठाउँ हुन्छ। त्यति मात्रै होइन, हामी कहाँ फाइनेन्सियल फ्रड हुने धेरै, यति फ्रड भएको देश हो यो, जनताको पैसा लुटेर खानेहरू यति धेरै छन्, सीमै छैन, होइन। तपाईँ यस्ता विभिन्न ठाउँमा, तपाईँ सतर्कता केन्द्रमा छुट्टै निवेदन छ, अख्तियारमा छुट्टै निवेदन छ। तपाईँलाई अर्को भन्छु म, यही सर्वोच्च अदालतमै विभिन्न अदालतमा गएर लगभग 1 लाखभन्दा बेसी केसहरू 20औं वर्षदेखि पेन्डिङमा छन्। अदालतमा मान्छे मरिसक्यो तर उसले न्याय पाउने स्थिति छैन। भटाभटी केही मान्छेहरू हायर गरेर, न्यायाधीशहरू हायर गरेर ती केसहरू फैसला गरौँ। कमसेकम मान्छेले न्यायको महसुस गर्नुपर्छ। डेमोक्रेसी भनेको पिपुललाई न्याय दिने व्यवस्था हो यो। Then and there न्याय पाउनुपर्छ। तर यहाँ त मान्छे मर्दा नि न्याय पाउँदैन, मरिसक्छ तर न्याय पाएको हुँदैन। त्यसैले हामीले के भन्यौँ भने अख्तियारका केही फाइलहरू यी भटाभट खोलौँ र यसलाई 3 महिनाभित्र टुङ्ग्याउँ। त्यहाँ को को जान्छन् जान्छन्, अपराध गर्नेहरू जाने हुन्। कुरा बुझ्नु भएन? तपाईँ 1 लाखभन्दा बेसी फाइलहरू तपाईँको सर्वोच्चमा फैसला हुन बाँकी छन्, तिनलाई भट्टाभट्टी 3-4 महिनामा त्यो फैसला गरौँ। यो कुनै यो सरकारले सर्वोच्च अदालत निर्माण गरे होइन, यो सरकारले तपाईँको अख्तियार निर्माण गरे होइन। अख्तियारमा त उनीहरूले होइन राखेका राईजी नै हुनुहुन्छ नि, होइन। त्यसैले हेर्नुहोस्, कर्मचारीबाट त काम लिने हो, भट्टाभट्टी कहीँ कसैलाई स्याक गर्नु पर्दैन। त्यसैले अहिले निर्वाचन भन्दा नि वर्षौँदेखि जुन कारणले नेपाल पछाडि पर्यो त्यो कारण अब अनिखेरि पब्लिकमा डिबेट चलाउँ,